आजको यो भिडियो यहाँहरूको लागि धेरै नै युजफुल रहनेछ, किन भन्दाखेरि यो भिडियोमा तपाईले कुनै पनि फोटोको ब्याकग्राउन्डलाई सजिलैसँग ब्लर गर्न सक्नुहुन्छ। त्यति मात्र होइन, तपाईले कुनै पनि फोटोको ब्याकग्राउन्डमा फिल्टर राख्न सक्नुहुन्छ र तपाईलाई एडिट गर्न सक्नुहुन्छ। नमस्ते, म हुँ औनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल। विषयवस्तुमा जानुभन्दा पहिले साथीहरु, म सानो अनुरोध गर्न चाहन्छु, यो भिडियोलाई पक्कै पनि लाइक गर्नुहोला र यो भिडियोलाई पक्कै पनि सेयर गर्नुहोला फेसबुकमा, इमो, इन्स्टाग्राम, म्यासेन्जरमा पक्कै पनि। र त्यसपछि यो भिडियो यहाँहरूलाई कस्तो लाग्छ पक्कै पनि आफ्नो विचारहरू कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। यसको लागि तपाईले आफ्नो मोबाइलमा एउटा सानो एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। एप्लिकेसन इन्स्टल कसरी गर्ने यो कुरा म यो भिडियोको अन्त्यमा देखाउनेछु। सबभन्दा पहिले यो एप्लिकेसनमा तपाईले आफ्नो फोटोको ब्याकग्राउन्डलाई कसरी ब्लर गर्न सक्नुहुन्छ सजिलैसँग त्यो कुरा देखाउन गइरहेको छु। तपाईले हेरिरहनु भएको भिडियोको मुनि तपाईले एउटा रातो बटन देख्न सक्नुहुन्छ। त्यो रातो बटनमा तपाईले टच गरेर यो च्यानललाई सब्स्क्राइब गर्नुहोला र त्यस्तै नै बेल बटन तपाईले देख्न सक्नुहुन्छ, बेल बटनमा पनि टच गर्नुहोला। अब आजको विषयवस्तुमा जाउँ। सबभन्दा पहिले तपाईले यो एपलाई ओपन गर्नुपर्ने हुन्छ। यो एपलाई ओपन गरिसकेपछि तपाईले तलतिर दुईटा आइकन देख्न सक्नुहुन्छ। यहाँ चाहिँ क्यामेराको आइकन रहेको छ। तपाईले तुरुन्तै फोटोलाई क्लिक गरेर तपाईले फोटोको ब्याकग्राउन्डलाई ब्लर गर्न सक्नुहुन्छ। त्यसमा म तपाईलाई यहाँ ग्यालेरीमा रहेको फोटोको बारेमा देखाउन गइरहेको छु। ग्यालेरीमा यहाँ टच गर्छु। यहाँ चाहिँ फोटो छान्नुहोला। जस्तै यो फोटोलाई म छान्न गइरहेको छु। यहाँ चाहिँ अब तपाईले फोटोलाई छानिसकेपछि फोटोको माथि तपाईले चाहिँ दुईटा बटन देख्न सक्नुहुन्छ। यहाँ ब्याकग्राउन्ड रहेको छ र यहाँ अब्जेक्ट रहेको छ। ब्याकग्राउन्ड सेलेक्ट गर्न चाहनुहुन्छ भने ब्याकग्राउन्डमा टच गर्नुहोला र त्यसै गरी अब्जेक्ट छान्न चाहनुहुन्छ भने अब्जेक्टमा टच गर्नुहोला। सबभन्दा पहिले म अब्जेक्ट छानेर देखाउन गइरहेको छु। जस्तै अब्जेक्टमा टच गरेँ मैले। त्यसपछि यहाँ अब्जेक्ट सेलेक्ट भएको देख्न सक्नुहुन्छ। अब तपाईले आफ्नो अब्जेक्टमा, तपाईको आफ्नो फोटोमा चाहिँ तपाईले फिल्टर सेट गर्न सक्नुहुन्छ। जस्तै विभिन्न प्रकारको फिल्टरहरू रहेको छ। यहाँ चाहिँ तपाईले फिल्टर राख्न सक्नुहुन्छ। हेर्नुहोला, यहाँ चेन्ज भइरहेको छ। तपाईले कुनै पनि फिल्टर राख्न सक्नुहुन्छ। यहाँ चाहिँ आफ्नो फोटोमा चाहिँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ कुनै पनि फिल्टर राख्न सक्नुहुन्छ। यदि यो फिल्टर तपाईलाई मन परेको छ भने यस फिल्टरलाई सेलेक्ट गर्नुहोला, फेरि टच गर्नुहोला र यसरी तपाईले यहाँ चाहिँ ओके गर्नुहोला। टिकमा तपाईले टच गर्नुहोला। यो फिल्टरलाई एप्लाई गर्नको लागि म चाहिँ यहाँ क्यान्सल गर्छु। देख्न सक्नुहुन्छ तपाईले कुनै पनि फिल्टर चाहिँ राख्न सक्नुहुन्छ। जस्तै यो फिल्टर मैले राखेको छु र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ फिल्टर रहेको छ र त्यहाँ यहाँ एडिट रहेको छ। यो एडिटमा तपाईले यहाँ चाहिँ टच गर्नुहोला। एडिटलाई छानिसकेपछि तपाईले आफ्नो फोटोको कन्ट्रास्ट घटाउन बढाउन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ कन्ट्रास्ट तपाईले घटाउन बढाउन सक्नुहुन्छ। आफ्नो फोटोको यहाँ कन्ट्रास्ट घटाउन बढाउन सक्नुहुन्छ। ओके, तपाईले आफ्नो इच्छा अनुसारले राख्नुहोला। त्यसरी यहाँ चाहिँ ब्राइटनेस रहेको छ। आफ्नो फोटोको ब्राइटनेस तपाईले यहाँबाट घटाउन बढाउन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ। ओके, त्यसरी नै यहाँ चाहिँ अब सेचुरेसन रहेको छ। सेचुरेसन पनि तपाईले घटाउन बढाउन सक्नुहुन्छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ। ओके, त्यसपछि यहाँ चाहिँ ब्लर रहेको छ। तपाईले आफ्नो इमेजलाई चाहिँ यहाँबाट ब्लर गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ। ओके, कुनै पनि टुल्सलाई एप्लाई गरेर फोटो मन परेको छ भने तपाईले फोटोलाई यहाँबाट सेभ गर्न सक्नुहुन्छ आफ्नो मोबाइलको ग्यालेरीमा। जस्तै म यो फोटोको ब्याकग्राउन्डलाई ब्लर गर्न गइरहेको छु। त्यसको लागि चाहिँ ब्याकग्राउन्डलाई यहाँ सेलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड सेलेक्ट भइसकेको छ। अब त्यसपछि यहाँ तपाईँ देख्न सक्नुहुन्छ फिल्टरमा आउनुहोला। यहाँ अब तपाईले यो फोटोको ब्याकग्राउन्डको फिल्टर चेन्ज गर्न सक्नुहुन्छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ विभिन्न प्रकारको फिल्टर रहेको छ। ब्याकग्राउन्डको फिल्टर यहाँ चेन्ज भइरहेको छ। तपाईले आफ्नो इच्छा अनुसारले ब्याकग्राउन्डको फिल्टर राख्न सक्नुहुन्छ यहाँ चाहिँ। त्यसपछि सेलेक्ट गरिसकेपछि यसमा टच गर्नुहोला र यहाँबाट तपाईले एप्लाई गर्न सक्नुहुन्छ टिकमा टच गरेर। म चाहिँ क्यान्सल गर्छु र यहाँ चाहिँ म देख्न सक्नुहुन्छ ओरिजिनलमा जान्छु। यहाँ चाहिँ म ब्याकग्राउन्ड ओके ओरिजिनलमा आएँ र त्यसपछि यहाँ चाहिँ फिल्टर गरिसकेपछि तपाईँ एडिटमा आउनुहोला। देख्न सक्नुहुन्छ यहाँ दोस्रो ट्याब रहेको छ, एडिटमा टच गर्नुहोला। अब चाहिँ देख्न सक्नुहुन्छ यहाँ कन्ट्रास्ट रहेको छ। ओके, कन्ट्रास्टमा टच गर्नुहोला। तपाईले कन्ट्रास्टलाई घटाउन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ। र त्यति मात्रै नै तपाईले कन्ट्रास्टलाई बढाउन पनि सक्नुहुन्छ। हेर्नुहोस्, घटाएको बेलामा चाहिँ यस्तो प्रकारको तपाईले कन्डिसन देख्न सक्नुहुन्छ। तपाईले एप्लाई गर्न चाहनुहुन्छ भने यहाँ टिकमा टच गर्नुहोला। ओके, म चाहिँ क्यान्सल गर्छु। त्यसपछि तपाईले ब्याकग्राउन्डको ब्राइटनेसलाई घटाउन बढाउन सक्नुहुन्छ। यहाँ ब्राइटनेसलाई घटाउन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यहाँ कन्डिसन र यसरी बढाउन पनि सक्नुहुन्छ तपाईले ब्याकग्राउन्डलाई। म चाहिँ क्यान्सल गर्छु। त्यसरी नै यहाँ सेचुरेसनको कुरा आउँछ। सेचुरेसनलाई तपाईले घटाउन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ ब्याकग्राउन्ड ब्ल्याक एन्ड व्हाइट भइसकेको छ। ओके, सो सेचुरेसन मिलाउन सक्नुहुन्छ तपाईले यहाँ चाहिँ। म चाहिँ क्यान्सल गर्छु र त्यसपछि ब्लर यहाँ देख्न सक्नुहुन्छ। ब्लरमा टच गर्नुहोला र देख्न सक्नुहुन्छ अहिले ब्लर चाहिँ रहेको छैन ब्याकग्राउन्ड। बिस्तारै तपाईले यहाँ चाहिँ ब्लरलाई बढाउनु होला र देख्न सक्नुहुन्छ फरक चाहिँ यहाँ ब्याकग्राउन्ड ब्लर भइसकेको छ। र यति गरिसकेपछि तपाईले अब यहाँ देख्न सक्नुहुन्छ टिकको साइन रहेको छ, यसमा टच गर्नुहोला र फाइनली यति गरिसकेपछि अब तपाईले सेभ बटन देख्न सक्नुहुन्छ माथि, यसमा टच गर्नुहोला र इमेज यहाँ सेभ भइरहेको देख्न सक्नुहुन्छ। इमेज सेभ भइसकेको छ। र त्यसपछि तपाईले यहाँ चाहिँ विभिन्न प्रकारको ह्यासट्यागहरू देख्न सक्नुहुन्छ। यदि तपाईले चाहनुहुन्छ भने इन्स्टाग्राममा यहाँ चाहिँ सेयर गर्न सक्नुहुन्छ यो फोटोलाई र त्यो फोटोमा तपाईले यो ह्यासट्याग युज गर्न सक्नुहुन्छ।
अब तपाईले सेभ गर्नुभएको इमेजलाई हेर्नको लागि तपाईले आफ्नो मोबाइलको माई फाइल्समा जानुहोला यहाँ चाहिँ, त्यसपछि इमेजेसमा जानुहोला यहाँ चाहिँ, र इमेजेसमा गइसकेपछि तपाईले एआई कट भनेर एउटा फोल्डर देख्न सक्नुहुन्छ। यो भित्र तपाईले जति पनि फोटोहरू सेभ गर्नुहुन्छ त्यो फोटो यहाँ चाहिँ तपाईले पाउन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ फोटोको ब्याकग्राउन्ड चाहिँ एकदमै ब्लर भइसकेको छ। अब यो एप्लिकेसनलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नको लागि तपाईले आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोला र प्ले स्टोरमा गइसकेपछि तपाईले देख्न सक्नुहुन्छ यहाँ एआई कट भनेर टाइप गर्नुहोला र यो एप्लिकेसन तपाईले आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला र त्यसपछि तपाईले यो एप्लिकेसनलाई ओपन गरेर यसमा काम गर्न सक्नुहुन्छ भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।